नमस्कार, कार्यक्रम आजको सरोकारमा यहाँलाई स्वागत छ। सदा चाहिँ प्रविधिमा भाइ प्रसादसँगै म गोपाल सन्ध्याल उपस्थित भएका छौँ। आजको सरोकारमा रहेर हामी फरक विषयवस्तु, समय सापेक्ष सन्दर्भ र सवालहरूमा छलफल, चर्चा र परिचर्चा गर्ने गर्छौँ। समाज रूपान्तरण र सकारात्मक परिवर्तनका लागि युवाहरूको भूमिका के कस्तो हुनुपर्छ, आज हामी यही विषयमा रहेर कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग फरक फरक क्षेत्रका तीनजना युवाहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। म्याग्दी जेसिसका पूर्व अध्यक्ष एवं लायन्स क्लब अफ बेनी सिटीका अध्यक्ष सुबिन श्रेष्ठ, उहाँ सफल युवा व्यवसायी पनि हुनुहुन्छ, म्याग्दी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी खेलकुद क्षेत्रबाट आफूलाई स्थापित गराउन सफल जिल्ला भलिबल सङ्घका उपाध्यक्ष एवं प्रशिक्षक तेजेन्द्र बानिया र अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं युवा नेता सुदिन पौडेल हामीसँग हुनुहुन्छ। आजको सरोकारको आजको यो श्रृङ्खला भने हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारिरहेका छौँ। तिनैजनालाई स्वागत छ कार्यक्रम आजको सरोकारमा। म सबैभन्दा पहिला सुबिन दाईतिर जान चाहन्छु। तपाईँ लामो समयदेखि जेसिस लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर काम गरिराख्नु भएको छ होइन? सामाजिक क्षेत्रमा रहेर काम गर्दाखेरि, क्रियाकलाप गरिराख्दाखेरि सुरुमा तपाईँ जुन दिनबाट यो सामाजिक क्षेत्रमा लाग्नुभयो र आजको दिनसम्म आइपुग्दाखेरि त्यो विगत र वर्तमानलाई हेर्दाखेरि सामाजिक क्षेत्रमा म यो तहसम्म पुग्छु र यो किसिमको सफलता हासिल गर्छु भन्ने किसिमको सोच्नु भएको थियो कि नै?
सबैभन्दा त अघि जुन यहाँले चाहिँ प्रसङ्ग निकालिहाल्नुभयो, आजको विषयवस्तु चाहिँ हाम्रो चाहिँ सामाजिक परिवर्तनको लागि चाहिँ युवाहरूको सकारात्मक भूमिका भन्ने विषयमा वास्तवमा एकदमै ठुलो युवाहरूको चाहिँ भूमिका हुन्छ र साथसाथै समग्र यो देशको चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनको लागि, यो देशलाई समृद्धिमा पुर्याउनको लागि नै युवाहरूको चाहिँ एकदमै सकारात्मक भूमिका हुनु आवश्यक छ। र जुन अघि यहाँले भन्नुभयो, जुन बेलादेखि म सङ्घ संस्थामा चाहिँ विभिन्न संस्थामा लाग्दै गएर आजको यो स्थानसम्म आइपुग्दाखेरि मलाई के लाग्छ भने यो समाज, हाम्रो समाज, यो हाम्रो राष्ट्र, यो हाम्रो देशलाई अगाडि बढाउनको लागि युवाहरूमा एकदमै पोजिटिभ, एकदमै सकारात्मक परिवर्तन हुनु आवश्यकता छ। र सँगसँगै हामीले गर्ने समाजमा गर्ने हरेक क्रियाकलापमा, हामीले गर्ने हरेक विषयवस्तुहरूमा चाहिँ कसरी हामीले हाम्रो युवाहरूलाई सकारात्मक दिशातिर अगाडि बढाउन सक्छौँ। र म जति सङ्घ संस्थामा लाग्दै आजको दिनसम्म यो ठाउँसम्म आइपुगेको छु, मैले हरेक फिल्डमा युवाहरूलाई फोकसिङ गर्दै कमसेकम चाहिँ यो युवाहरूमा एउटा सचेतना नआइकन, युवाहरूमा एउटा पोजिटिभ थिङ्किङ नआइकन हामीले समाजलाई अगाडि बढाउन सक्दैनौँ।
हजुर।
त्यही कारणले गर्दाखेरि समाजमा युवालाई अगाडि बढाउनको लागि, यो समाजलाई अगाडि बढाउनको लागि, यो समाजलाई सामाजिक रूपान्तरण गर्नको लागि युवाहरूमा पोजिटिभ चेन्जको एकदम आवश्यकता छ र यो चाहिँ हामीले सँगसँगै मिलेर अगाडि बढाउनु पर्ने आवश्यक छ।
जस्तो तपाईँ जेसिसको पूर्व अध्यक्ष हुनुभयो होइन, तपाईँको कार्यकालमा युवाहरूको लागि के काम गर्नुभयो र कस्तो किसिमको परिवर्तनका लागि अभ्यासहरू अथवा त्यो किसिमको थालनी चाहिँ गर्नुभयो?
सन् 2009मा म जब जेसिसको अध्यक्ष भएको थिएँ त्यति बेला मैले आफ्नो वार्षिक कार्ययोजनाहरू बनाएको थिएँ र त्यो कार्ययोजनामा लगभग लगभग 70 देखि 80% कार्यहरू भनेको नै युवा लक्षित कार्यक्रमहरू थियो हाम्रो, जसअनुसार तपाईँको विभिन्न तालिमको माध्यमहरूबाट र विभिन्न हामीले गर्ने चाहिँ सांस्कृतिक खेलकुददेखिका कार्यक्रमहरूको माध्यमबाट एउटा चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ पोजिटिभ, एउटा चाहिँ सकारात्मक परिवर्तन गराई यो समाजमा अगाडि बढाउने खालको मैले कार्यक्रमहरू राखेको यहाँलाई म अवगत गराउन चाहन्छु।
हजुर हजुर हजुर। अहिले बेनी सिटीको अध्यक्ष हुनुहुन्छ होइन, त्यसमा चाहिँ खास गरी युवाहरूलाई समावेश गर्ने किसिमका कार्यक्रम चाहिँ हुन्छ कि हुँदैन?
हजुर, हुन्छन्। यसमा पनि विगत वर्षमा हाम्रा अध्यक्षहरूले गरे यस्तो कार्यक्रममा चाहिँ मैले केही कार्यक्रमहरू थपेर आफ्नो कार्ययोजना यो वर्षको लागि सन् 2016-17 को लागि मैले कार्ययोजना बनाइसकेको छु र जसमध्ये चाहिँ विभिन्न तालिमको माध्यमहरूबाट विभिन्न नेतृत्व विकास होस् वा व्यक्तित्व विकासका तालिमको माध्यमबाट समाजमा युवाहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने र अहिले हाम्रो समाजमा विभिन्न चाहिँ कुलतमा चाहिँ विभिन्न दुर्व्यसनमा चाहिँ युवा साथीहरू लागेको पनि हामी पाउँछौँ।
हजुर, एकदमै हो।
उहाँहरूलाई पनि कसरी हामीले पोजिटिभनेस गर्दै चाहिँ यो समाजमा अगाडि बढाउन सक्छौँ भन्ने हिसाबमा हामीले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू पनि राखेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र साथसाथै मैले एउटा तालिम कस्तो राखेको छु भने चाहिँ युवाहरूले आफ्नो लक्ष्य के गराउने, तपाईँको चाहिँ सबैभन्दा हामी कहाँ अहिले चाहिँ मैले देखेको चाहिँ लक्ष्य कसरी निर्धारण गर्ने भन्ने वास्तवमा हामी युवाहरू अहिले यही विषयमा अलमल छौँ।
लक्ष्य चाहिँ कसरी निर्धारण गर्ने भनेपछि हो।
जब हामीले सामान्य आफ्नो चाहिँ लेखपढहरू एउटा हिसाबले चाहिँ एसएलसी +2 क्लियर गर्छौँ, त्यसपछि युवाहरूले प्रष्ट रूपमा म कुन फिल्डमा जाने, म व्यवसायमा जाने कि, म तपाईँको चाहिँ रोजगारीको फिल्डमा चाहिँ अन्य कुनै चाहिँ जागिरको फिल्डमा जाने कि, म खेलकुद क्षेत्रमा अगाडि बढ्ने कि भन्ने जब हामीले त्यही बेलामा ठ्याक्कै आफ्नो टिनेजर टाइममा हामीले चाहिँ आफ्नो उद्देश्य पुरा क्लियर गर्न सक्दैनौँ, त्यसपछि प्रायः युवा अलमलमा परिरहेको हुन्छ।
हजुर।
त्यही भएको भएर मैले अहिले लायन्स क्लब अफ बेनी सिटीको अध्यक्ष हुँदै गर्दाखेरि युवाहरूले ठ्याक्कै कुन समयमा आफ्नो चाहिँ निश्चित चाहिँ उद्देश्य चाहिँ प्राप्तिको लागि एउटा चाहिँ आफ्नो चाहिँ उद्देश्य लिएर चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयलाई समावेश गर्ने गरेर मैले एउटा चाहिँ तालिम राख्ने चाहिँ योजना पनि बनाएको छु।
तेजनजी, जस्तो तपाईँ एउटा भलिबल खेलाडी हुनुहुन्छ होइन, धौलागिरी अञ्चलका विभिन्न क्षेत्रहरूमा आफै गएर खेल्नु पनि हुन्छ र प्रशिक्षण पनि दिनुहुन्छ। तपाईँलाई के लाग्छ, सबै युवाहरू चाहिँ अहिले विदेश गइरहेको छ, म्याग्दी जिल्लालाई लाउरेको जिल्ला पनि भनिन्छ, भलिबलको क्षेत्रबाट युवाहरूलाई हामीले समाज रूपान्तरणको क्षेत्रमा चाहिँ कसरी समावेश गर्न सकिन्छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। र यो भलिबल क्षेत्र मात्र नभएर म समग्र खेल क्षेत्रलाई नै पनि यो कुरालाई पनि म उठाउन चाहन्छु। मैले भलिबल क्षेत्र कुरा गर्नुपर्दा म आफू एउटा बाल्यकालदेखि एउटा जुन भलिबल खेल क्षेत्रमा म आबद्ध भएँ, त्यसपछि मलाई यो क्षेत्रमा आबद्ध भइसकेपछि धेरै कुराहरूको चाहिँ एउटा अवसर मिल्न थाल्यो।
एकदमै।
यो अवसर कसरी मिल्न थाल्यो भन्दाखेरि सबैभन्दा ठुलो जिन्दगीमा हामी बाल्यकालदेखि बुढेसकालसम्म हामीलाई चाहिँ अनुशासनको अत्यन्तै आवश्यकता हुँदो रहेछ। जबसम्म हामीसँग अनुशासन छैन, कुनै पनि कामको सफलता छैन, कुनै पनि कामको चाहिँ एउटा सुन्दरता छैन। त्यसैले अनुशासन भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू मैले बुझेको छु।
तपाईँ विभिन्न ठाउँमा गएर भलिबल खेल्दाखेरि, प्रशिक्षण दिँदाखेरि युवा पिँढीहरूमा त्यो किसिमको अनुशासन, लगनशीलता, सृजनशीलता चाहिँ पाउनुहुन्छ कि नै?
धेरै अधिकांश युवाहरूमा अनुशासनको कमी भएको हामी देख्छौँ, किनकि उनीहरू सानै क्लासबाट त्यसको चाहिँ विकासको र त्यसको विषयमा त्यति चासो महत्त्वपूर्णको साथ चाहिँ सिकाइएको हुँदैन।
हजुर हजुर।
खेल क्षेत्रमा मैले आफ्नो अनुभव के व्यक्त गर्न चाहन्छु भन्दाखेरि जो खेलकुद क्षेत्रमा लागेको छ ती युवाहरू कुलतमा लागेको हुनु हुँदैन, ती युवाहरूको नैतिकता राम्रो हुनुपर्छ, अनैतिकता हुनु हुँदैन। र खेलकुद क्षेत्रमा लागेको मान्छेको चाहिँ स्ट्याटस, उसको चाहिँ एउटा गुडविल, ऊप्रति हेर्ने समाजले दृष्टिकोण अत्यन्तै सकारात्मक हुनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले यो खेलको आफू खेलाडी हुँदाखेरिको पनि म अनुभवलाई चाहिँ तपाईँहरू माझमा राख्न चाहन्छु।
हुन्छ।
जस्तै हिजो हामी सामान्य बाल्यकालदेखि खेल क्षेत्रमा लाग्यौँ, त्यति बेला हामीलाई हौसला दिने मैले गुरुहरूप्रति पनि अहिले स्मरण गर्न चाहन्छु। सायद आज यो म्याग्दी जिल्लामा म आज तपाईँको अगाडि आएर यति दुई चार शब्द राख्न सक्ने जुन एउटा आँट भएको छ, जुन अवसर मिलेको छ, सायद त्यो एउटा खेलकुद नै बन्न सक्छ। खेलकुदले हामीलाई धेरै कुराहरूको चाहिँ एउटा अवसर दिँदो रहेछ भन्ने म कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै म यो खेलकुद क्षेत्रमा लागिसकेपछि यो म्याग्दी जिल्लाको 41 गाविसमा मैले कुन ठाउँमा कस्तो समाज छ, कस्तो संस्कार छ, कुन समाजमा कस्तो खालका गतिविधिहरू चल्दैछन्, कुन समाजमा कुन कुरालाई बढी प्राथमिकता दिइन्छ, कुन समाजमा कस्ता खालका विकृतिहरू छन्, विसङ्गतिहरू छन्,
हजुर हजुर, भनौँ न, कुन गाउँमा अथवा कुन क्षेत्रमा, कुन गाविसमा कस्ता किसिमका युवाहरू छ भन्ने कुरा पनि तपाईँले त्यो पहिचान गर्न सफल हुनुभयो?
खेलकुदकै माध्यमबाट मैले अवसर पाएँ र म छिमेकी ठाउँहरूमा पनि गएँ। त्यति बेला जाँदाखेरि मैले हरेक ठाउँमा केही सफलता देखेँ, केही विकृतिहरू पनि, विसङ्गतिहरू पनि मैले देखेँ।
के रहेछ त्यस्ता विकृति?
मैले हरेक ठाउँमा जाँदाखेरि जुन खेलकुदको नाममा हामीले मेला पर्वहरू राख्छौँ, मेला पर्व राख्दाखेरि झैझगडा हुने सम्भावना बढी छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि झैझगडा भइसकेपछि कसैको टाउको फुट्छ, कसैको हात काटिन्छ, कसैलाई चोट लाग्छ होइन। त्यहाँ धेरै ठुलो खालका चाहिँ घटनाहरू पनि घटेका छन्, कसैको ज्यान गएको अवस्थाहरू पनि छ।
एकदमै।
तर जनमासमा के परिदियो भन्दाखेरि खेलकुद कार्यक्रम राख्नाले यहाँ चाहिँ यस्तो ज्यान गयो होइन, मेरो छोरालाई यस्तो भयो उस्तो भयो भनेर यो विकृतिको रूपमा आउन थालेको छ। अब यसको हामीले अन्त्य गर्नुपर्छ। यसको
हुन्छ, म तपाईँकहाँ फेरि आउँछु। म सुदिनजीतिर जान चाहन्छु। सुदिन, जस्तो राजनीतिमा प्रवेश गरिसकेपछि अधिकांश युवाहरूको चाहना अथवा कस्तो किसिमको पाउँछौँ भने हामी राजनीतिमा जाने बित्तिकै आन्दोलन गर्नुपर्छ होइन, कसैको पुतला दहन गर्नुपर्छ, त्यो किसिमको स्कुलिङ चाहिँ हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, हामी युवाहरू पनि, युवा पिँढीहरू पनि त्यही संस्कारलाई नै अघि बढाउने हो?
तपाईँले अहिले वर्तमान अवस्थामा जसरी युवाहरू अगाडि बढिरहेको छ त्यहीलाई समेटेर क्वेसन सोध्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा युवा भनेको वायुको पर्यायवाची शब्द। युवा युवा जसरी गाइडेड हुन्छ अथवा युवाहरू चाहिँ देशमा जसरी चल्छन् त्यही अनुसार नै देश चाहिँ के अरे अगाडि बढेको हुन्छ। युवाहरू राम्रो बाटोमा चल्छन् भने देश अगाडि पक्कै पनि राम्रो तरिकाले चल्छ भने, युवाहरू चाहिँ गलत तरिकाले अथवा चाहिँ नराम्रो तरिकाले चाहिँ गाइडेड हुन्छ भने पक्कै पनि देशको हालत चाहिँ त्यस्तै नराम्रो तरिकाले नै नराम्रोतिर नै जान्छ।
सुनिललाई के लाग्छ, अहिलेका हामी राजनीतिमा समावेश भएका जति पनि युवाहरू छन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो एमाले, जुनसुकै पार्टी होस् न होइन, त्यस्ता युवाहरू चाहिँ सकारात्मक बाटोतिरै लागिरहेका छन् भन्ने यहाँलाई लाग्छ कि होइन हामी त अलिकति फरक बाटोमा छौँ भन्ने लाग्छ?
होइन, हामी पक्कै पनि फरक बाटोमै छौँ, किनकि हाम्रो एउटा पहिलादेखि नै आएको चाहिँ एउटा चाहिँ यो उसले कल्चरले गर्दाखेरि अधिकांश युवाहरू चाहिँ एउटा चाहिँ देखासिकी लैलैमा लागेर होइन, आफूले भनेको जे कुरा चाहिँ आफ्नो नेताले भनेका छन्, आफ्नो चाहिँ मान्छेले भनेका छन्, त्यो कुरा चाहिँ विचार नगरिकन 100% चाहिँ के अरे जसले चाहिँ जे भनेछ त्यो कुरा चाहिँ 100% सही हो, गलतै कुरालाई पनि चाहिँ के अरे कार्यकर्ता भइसके पछाडि सपोर्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ के अरे गलत मानसिकता छ, जसले गर्दाखेरि ताली बजाउनै पर्छ भन्ने एउटा मानसिकता छ।
ताली बजाउनै पर्छ भन्ने होइन?
एकदम यो चाहिँ गलत तरिकाले चाहिँ अगाडि बढिरहेको देखेको छ अहिले।
अलिकति यसलाई अब हामी युवा भइसकेपछि फरक तरिकाले सोच्ने बेला होइन?
होइन, अहिले त अब बिस्तारै अब हामी बिस्तारै त्यसलाई चेन्ज गर्न सक्छौँ, तर यो पक्कै पनि एउटा चाहिँ गाह्रो कुरा छ होइन। यो चाहिँ एउटा चाहिँ संस्कारलाई परिवर्तन गर्न चाहिँ एउटा छोटो समय पनि गर्न गाह्रो छ र यसलाई परिवर्तन निकै कठिन छ। तर चाहिँ के हो भने एउटा चाहिँ चेतनाको कमीले गर्दाखेरि नै यस्तो भएको जस्तो लाग्छ। हामी वास्तविकता नबुझिकन हावाको भरमा लैलैमा लागेर जसले जे भन्यो त्यो चाहिँ सही हो, आफ्नाले भन्यो सबै कुरा सही हो, पराईले जस्तोसुकै राम्रो कुरा चाहिँ अर्ती उपदेश दिए पनि यो चाहिँ गलत हो भन्ने एउटा चाहिँ संस्कार छ। यो चाहिँ पक्कै पनि परिवर्तन हुन चाहिँ केही समय लाग्छ जस्तो लाग्छ।
सुबिन, जस्तो हामी अघि कुराकानी गऱ्यौँ नि तपाईँसँग, यो युवाहरू चाहिँ अल्मलिरहेको अवस्था छ, जस्तै सुदिनको कुरा पनि हामी सुन्यौँ, तेजेन्द्रको कुरा पनि सुन्यौँ। कतिपय ठाउँमा अनुशासनको कमीले गर्दा पनि युवाहरू बिग्रेको अवस्था छ, कतिपय ठाउँमा जनचेतनाको कमीले गर्दा पनि युवाहरू यो स्टेजमा आइसकेपछि कता जाने भन्ने कुरा चाहिँ समस्या नै देखिराखेका छौँ होइन? युवाहरूले उद्देश्य निर्धारण चाहिँ कसरी गर्ने?
वास्तवमा हामी युवा जस्तो छौँ, हाम्रो समाज हाम्रो राष्ट्र त्यस्तै बन्ने हो। वास्तवमा हामीले चाहिँ भन्ने बेलामा चाहिँ युवाहरूलाई सधैँ चाहिँ तपाईँको चाहिँ औँला मात्रै ठडाएर नेतालाई मात्रै गाली गर्छौँ, त्यो बाटो मात्रै पनि हाम्रो समस्याको समाधान हुँदैन। हामी युवा जस्तो छौँ हाम्रो समाज त्यस्तै बनिरहेको छ, हामी युवा जस्तो छौँ हाम्रो राष्ट्र त्यस्तै बनिरहेको छ। त्यसले गर्दा मैले अघि नै पनि भने कमसेकम चाहिँ एउटा सामान्य खालको चाहिँ आफ्नो प्रावि लेभलको वा चाहिँ +2 लेभलको जब प्रावि निमावि गर्दै त तपाईँको +2 लेभलसम्मको हामी चाहिँ आफ्नो अध्ययन सक्छौँ। त्यसपछि आएर अलिकति चाहिँ युवाहरू चाहिँ विशेष गरेर कलेज लाइफमा अलिकति फ्री, एउटा पारिवारिक वातावरणबाट पनि अलिकति फ्रिली भयो जस्तो र एउटा स्कुल लेभलबाट पनि अलिकति फ्रिली भयो जस्तो हुन्छ। त्यति बेला चाहिँ ठ्याक्कै चाहिँ युवाहरूले चाहिँ आफूलाई गाइडेड गर्न सकेन भने, त्यो समयमा ठ्याक्कै आफूलाई टिनेजरको उमेरको समयमा आफूलाई गाइडेड गर्न सकेन भने युवाहरू चाहिँ तपाईँको नकारात्मक दिशातिर जाने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा नि मैले अघि भने नि तपाईँको जब हामी चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ स्कुल लेभलको चाहिँ पढाइहरू सक्छौँ, एउटा +2 लेभलको पढाइ सक्छौँ, त्यसपछि आएर आफ्नो लक्ष्य के हो त, भोलि गएर म यो समाजमा मैले के गर्न सक्छु त, भोलि गएर मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगी कसरी बिताउन सक्छु त भन्ने उद्देश्य एउटा चाहिँ कसरी म अगाडि बढ्दाखेरि मेरो जिन्दगी एउटा सहज रूपमा यो समाजलाई चाहिँ सहज रूपमा रूपान्तरण गर्न सक्छु भन्ने लाग्छ भन्ने हिसाबले ठ्याक्कै त्यति बेला चाहिँ युवाहरूले आफ्नो उद्देश्य एउटा चाहिँ म यो फिल्डमा हिँड्छु भनेर तय नगर्ने हो भने हामी भोलि चाहिँ तपाईँको चाहिँ अब विभिन्न ठाउँमा चाहिँ 4-5 ठाउँमा हात हाल्दाखेरि हामी कुनै पनि ठाउँमा सफल भइँदैन।
असफल भइन्छ।
जस्तो कि हाम्रो सुदिन भाइ आउनुभएको छ, उहाँले आफ्नो चाहिँ राजनीतिक करियरलाई अगाडि बढाउँछु भनेर नै लाग्नु भएको छ। जस्तै गरी हाम्रो तेजेन्द्र भाइ आउनुभएको छ, उहाँले आफ्नो चाहिँ बाल्यकालदेखि नै खेलकुद क्षेत्रमा म केही न केही गर्छु भनेर उहाँले एउटा चाहिँ जिल्लामा अहिले चाहिँ आफूलाई चाहिँ स्थापित गराउनु भएको छ। त्यस्तै गरी मेरो अर्थमा नि भन्नुहुन्छ भने मलाई पनि विदेश जानको लागि मेरो आफन्तहरूले विदेश तान्नको लागि धेरै प्रयास गरेका थिए।
एकदमै हो।
जब मैले एसएलसी पास गरेर यहीँ म्याग्दी क्याम्पसमा +2 मैले क्लियर गरेँ, त्यसपछि मैले आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उद्देश्य क्लियर गरेँ कि अब म केही न केही रूपमा यहाँ केही उद्यम गर्छु, केही व्यवसाय गर्छु र मेरो व्यवसायलाई एउटा उचाइसम्म पुऱ्याउँछु र त्यो व्यवसायलाई जब मैले उचाइसम्म पुऱ्याउँदै गर्छु त्यसपछि विभिन्न सङ्घ संस्थाको नेतृत्व हाँक्दै आएर विभिन्न युवाको लागि म उदाहरण बन्न सक्छु भन्ने उद्देश्य लिएर म हिँड्दै थिएँ। र मलाई लाग्छ मैले जुन उद्देश्य त्यति बेला चाहिँ ठ्याक्कै +2 क्लियर गर्ने बेला मैले उद्देश्य क्लियर राखेको थिएँ, त्यो उद्देश्यमा म निरन्तर अगाडि बढिरहेको छु र सफलता पनि पाइरहेको छु जस्तो मलाई लाग्छ।
हजुर।
र मलाई के लाग्छ भने समाजमा राजनीतिक फिल्डमा धेरै युवा साथीहरू हिँड्नु भएको छ, खेलकुद फिल्डमा धेरै युवा साथीहरू हिँड्नु भएको छ, अहिले आएर चाहिँ तपाईँको कृषि पेसामा धेरै युवा साथीहरू हिँड्नु भएको छ र विभिन्न उद्यम व्यवसायमा धेरै युवा साथीहरू हिँड्नु भएको छ। तपाईँहरू जुन उद्देश्य एकदम क्लियर राखेर हिँड्नु भएको छ, धेरै ठाउँमा चाहिँ आफ्नो हातलाई नफिजाउनुहोस्, धेरै धेरै उद्देश्य राखेर चाहिँ तपाईँहरू नहिँड्नुहोस्, एउटा चाहिँ मुख्य उद्देश्य राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यो कुरामा हामी सफल हुन सक्छौँ।
एकदमै हो। सुन्दा जस्तो तपाईँलाई कुरा गर्दाखेरि हामीले आफ्नो उद्देश्यमा चाहिँ कन्फ्युजन हुनु हुँदैन भन्ने कुरा गरिराख्दाखेरि पक्कै पनि उद्देश्य निर्धारण गरिसकेपछि त्यसलाई सफलता हासिल गर्नका लागि हामीले परिश्रम त गर्नैपर्छ।
हजुर हजुर, गर्नै पर्छ।
तपाईँको व्यक्तिगत हकमा कुरा गर्दाखेरि चाहिँ तपाईँ जुन बेला एसएलसी पास गरेर अथवा +2 लेभल पास गरिसकेपछि यो स्थानसम्म आइपुग्दाखेरि कहिलेकाहीँ त्यो फ्रस्ट्रेसनको कुराहरू होइन, यो गर्दा विदेश नै गइहाले पो राम्रो हुन्थ्यो कि भन्ने त्यो स्टेज चाहिँ आएन, त्यो परिस्थिति आएन?
हजुर त्यसमा चाहिँ मलाई चाहिँ बिल्कुलै आएन, किनभने सबैभन्दा पनि एसएलसी दिन बित्तिकै नै मेरा आफन्तहरू अलि राम्रै तपाईँको चाहिँ वैदेशिक रोजगारमा राम्रो ठाउँमा गएको अवस्थामा तपाईँको चाहिँ मलाई धेरै चाहिँ बोलावट भएका थिए। मेरा कतिपय आफन्त चाहिँ नाताबाट पढ्ने साथीहरू त्यसरी गए, तर मैले त्यति बेलै उद्देश्य लिएको थिएँ कि तपाईँको चाहिँ धेरैले भन्छ नि हामीले यो ठाउँमा के गर्न सक्दैनौँ भने, वास्तवमा मैले त के देखिरहेको छु भने वास्तवमा हामी युवा साथीहरूले निहालेर हेरौँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ तपाईँको आफूलाई रोजगार बनाउनुको लागि, आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनुको लागि, आफ्नो परिवार पाल्नुको लागि विदेशै जानुपर्छ भन्ने कुनै पनि हालतमा छँदै छैन।
हजुर।
तपाईँको हामीसँग धेरै सम्भावना छन्। उही हामीले सधैँ चाहिँ नेतालाई मात्रै गाली गर्ने, सधैँ सरकारलाई मात्रै तपाईँको औँला ठडाएर चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। वास्तवमा चाहिँ हामी कुनै उद्यम व्यवसाय गरौँ भने अहिले पनि हेर्नुहोस् तपाईँको चाहिँ म्याग्दीमा कति गाडीहरू भित्रिन्छन् तपाईँको, ती सबै चाहिँ भित्रेका गाडीहरूलाई हामीले चाहिँ खाली पठाउनु पर्ने अवस्था छ।
एकदमै।
15-20 वर्ष अगाडिको म तपाईँलाई उदाहरण दिउँ। 15-20 वर्ष अगाडि म्याग्दी जिल्लामा, म्याग्दीको मात्रै कुरा गरौँ मैले, म्याग्दी जिल्लामा तपाईँको कुनै पनि तरकारीहरू तपाईँको बाहिरबाट आउँदै आउँथेन। तपाईँको मासुजन्य पदार्थहरू पनि एकदम कम आउँथ्यो।
हजुर।
अहिले तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आयात बेसकिन मात्रामा तपाईँको तरकारीको आयातहरूदेखि लिएर खाद्यान्न लट्टा कब्जादेखि लिएर तपाईँको चाहिँ मासुजन्य पदार्थहरूको हामीले आयात गरिरहेको छौँ। तर निर्यात गर्ने हामीसँग के त तपाईँको चाहिँ म तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु।
केही पनि छैन।
तपाईँको चाहिँ म्याग्दी जिल्लामा तपाईँको चाहिँ राँगोको, त्यसपछि आएर तपाईँको चाहिँ कुखुराको, त्यसपछि आएर विभिन्न तपाईँको चाहिँ मासुजन्य चाहिँ पदार्थहरूको यति हामी चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ आयात गरिरहेको छौँ कि हामी यी कुराहरूलाई यहीँ चाहिँ तपाईँको चाहिँ उत्पादन गरेर चाहिँ हामीले चाहिँ त्यो आयातलाई चाहिँ कम गर्न सक्दैनौँ। यो पक्कै सक्छौँ। बिस्तारै तपाईँको त्योतर्फ पनि हाम्रा चाहिँ युवा साथीहरू अगाडि बढेको मैले देख्छु। जस्तै कि अहिले चाहिँ बाख्रा पालनको कुराहरू ठाउँ ठाउँमा भइरहेको अवस्था छ, तर त्यसलाई फेरि राज्यले पनि तपाईँको चाहिँ प्रोत्साहन गरिरहेको अवस्था छ।
सामूहिक रूपमा होइन? हो।
त्यसै गरी कुखुरा पालनकोमा चाहिँ म्याग्दी जिल्ला एउटा हिसाबले आत्मनिर्भर बन्न खोजिरहेको छ। तपाईँको योमा पनि युवाहरू लागिरहेका छन्, यसमा पनि राज्यले तपाईँको प्रोत्साहन गरेका छ। यी लगायत अन्य धेरै कुराहरू छन् कि तपाईँको हामीले एकदमै तपाईँको विचार गरेर, एकदमै तपाईँको चाहिँ निम ध्यान गरेर, एकदमै लगनशील भएर तपाईँको चाहिँ हात हाल्ने भए हरेक कुरामा हामीले चाहिँ त्यस्ता चाहिँ उत्पादनमूलक वस्तुहरूमा चाहिँ तपाईँको चाहिँ बाहिरबाट आउने चाहिँ तपाईँको चाहिँ आयातलाई रोक्न सक्ने अवस्था छ र त्यसमा हामी अगाडि बढ्यौँ भने सफलता मिल्छ पक्कै पनि।
त्यसैले जस्तो तपाईँले विभिन्न ठाउँमा जाँदाखेरि युवाहरू कुलतमा फसेको होइन, त्यस्ता किसिमका समस्याहरू पनि देख्नुभयो। अभिभावकहरूको चाहिँ त्यस्तो भूमिका देख्नु भएन त्यो विकृतिबाट आफ्नो छोराछोरीलाई बचाउनको लागि
अहिलेसम्म मैले जुन अभिभावकहरू आफ्नो छोराछोरीप्रति जुन खेलाडीहरू छन् ती खेलाडीहरूप्रति अलिकति जिम्मेवारी भएको मैले देखिरहेको छैन। र मैले सबैभन्दा पहिला के प्रश्न गर्न चाहन्छु भने आम जनमासमा खेल के हो, वास्तविक रूपमा चाहिँ खेल के हो, खेलकुद के हो, यो खेलकुद किन आवश्यकता छ समाजको लागि, देशको लागि?
समाजमा?
खेलकुद नभएको भए पनि हुन्थ्यो, किन आज चाहिँ खेलकुदको चाहिँ आवश्यकता छ त भन्ने कुरामा हामी पूर्ण रूपमा चाहिँ चेतनशील हुन आवश्यक छ। र हामी खेलकुद क्षेत्रमा लागेको जो जो व्यक्तिहरू हामी छौँ, खेलकुद प्रेमीहरू छौँ, जसले खेलकुदको नेतृत्व गरिरहेका छौँ, हामीहरूले अब चाहिँ खेलकुद सम्बन्धी जनचेतनामूलक चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउन आवश्यक छ। कुन मानेमा छ भन्दाखेरि मैले अघि तपाईँलाई झैझगडाको कुरा पनि गरेँ। रातिको झैझगडाले गर्दाखेरि मेरो छोराले कुटपिट भयो, कुटै खायो अथवा कुनै झगडा भयो भन्ने खालको बुझाइ छैन कि खेलकुदले गर्दाखेरि हाम्रो छोराछोरी झगडामा पर्यो, फस्यो भन्ने खालको छ। यस्ता बुझाइहरूको, यस्ता भ्रमहरूको पनि हामीलाई अब चिर्न आवश्यक छ। र मैले एउटा कुरा अझै पनि म यो म्याग्दी जिल्ला अर्थात् यो रेडियो एफएम सुनेर बस्नुभएका आम दर्शक बहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने जो खेलकुदमा आबद्ध छ र जो खेलकुदमा लाउन चाहिरहेको युवाहरू छ ऊ सबैभन्दा पहिला आफू अनुशासित हुन आवश्यक छ। र अर्को कुरा अहिले मैले केवाइसी क्लबबाट जुन मैले भलिबल खेलको चाहिँ एउटा सुरुवात गरेँ, जुन मेरो नेतृत्वमा चाहिँ थिए खेलाडीहरू, अहिले म मात्रै नेपालमा छु।
त्यो विदेश नजाने?
सम्पूर्ण खेलाडीहरू अहिले बाहिर गएको अवस्था छ। अहिले सुदिन दाइले पनि कुरा उठाइसक्नु भएको छ। सम्पूर्ण युवाहरू बाहिर छन् तर म मात्र यहाँ छु। म यहाँ बसिरहँदाखेरि पनि धेरै मान्छेहरूले प्रश्न गर्ने गरेका छन्, यो मान्छे किन विदेश जाँदैन त? जो विदेश जाँदैन ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण समेत नराम्रो भइसकेको अवस्था छ अहिले हाम्रो समाजमा।
एकदमै।
उसका भाइहरू दाईहरू विदेश गए, पैसा कमाए, यो मान्छेले के गर्न खोज्या हो भनेर मान्छेले प्रश्न गर्न थालेको अवस्था छ।
यहाँ बसेर के पो हुन्छ र भन्ने किसिमको छ। हो।
र अब मलाई चिन्ता कहाँनिर छ भन्दाखेरि अब खेलकुदमा भएका विकृति विसङ्गतिहरूलाई हामीले हटाउँदै म्याग्दी जिल्लामा अब राम्रो रुलको एउटा व्यवस्था गर्नुपर्छ। आज म्याग्दी जिल्ला भलिबलको जिल्ला भनेर चिनिन्छ। यो आधारमा चिनिन्छ कि हिजो 2016मा भारतमा जुन सम्पन्न भयो साग खेलकुद प्रतियोगिता, त्यहाँ पनि म्याग्दीका चाहिँ दुईजना खेलाडीहरू हुनुहुन्थ्यो भलिबल खेलमा। उहाँहरूले चाहिँ एउटा तेस्रो स्थानसम्म हासिल गर्न सफल हुनुभयो र नेपाललाई जुन पदक जिलाउनु भयो र हामीले विभिन्न सङ्घ संस्थाहरूले पनि र जिल्ला खेलकुद विकास समिति लगायतले उहाँहरूलाई सम्मान पनि गर्यो र आज म्याग्दी जिल्लाको एउटा चिनारीको रूपमा पनि उहाँहरूले पहिचान दिनुभयो। र भलिबलको कुरा मात्र होइन, अन्य खेलकुदमा पनि उसुमा, त्यस्तै गरी चाहिँ अर्को भारोत्तोलनमा र आज म्याग्दीको पहिचान दिन उहाँहरू सफल हुनुभएको छ।
करातेहरूमा पनि राम्रो प्रगति भइरहेछ।
यो मानेमा चाहिँ खेलकुदको आवश्यकता छ। खेलकुदले नचिनेको मान्छेलाई चिन्जान गराउँछ, नचिनेको साथीलाई साथी बनाउँछ, नगएको ठाउँमा जाने एउटा अवसर दिन्छ र यसले अर्को के मानेमा पनि फाइदा गर्छ समग्रमा देशको लागि भन्दा जुन हाम्रो नेपाल जस्तो देशले बाहिरी मुलुकहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अत्यन्तै सम्भावना भएको चाहिँ क्षेत्र भनेकै खेलकुद हो।
त्यो चाहिँ तपाईँले एउटा खेलाडीकै रूपमा यस्तो म्याग्दी ठाउँमा अथवा आफ्नो देशमा बसेर बाँच्न सकिन्छ भन्ने त्यो विश्वास चाहिँ छ?
मलाई विश्वास छ, एकदम पूर्ण रूपमा विश्वास छ, किनकि म अहिले सङ्घर्ष घडीमा छु। जहाँ असहज छ, जहाँ विसङ्गति छ, जहाँ विकृति छ, त्यसलाई सहज वातावरण बनाउने नै मेरो दायित्व हो र म एउटा युवा भएको हैसियतले म त्यो चाहन्छु। र सबैभन्दा बलवान शक्ति र यो समाजलाई रूपान्तरण गर्न सक्ने समूह भनेकै युवा हो। र म पहिलो कुरा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि हामी यदि परिवर्तन गर्न चाहन्छौँ, सकारात्मक विकास गर्न चाहन्छौँ भने हामी आफ्नो घर परिवारबाट चाहिँ परिवर्तनको सुरुवात गर्न आवश्यक छ। त्यस्तै गरी आफ्नो टोल, आफ्नो गाउँ, गाविस हुँदै हामी जिल्ला हुँदै देशमा अब देशसम्म पुग्न आवश्यक छ। हामी सधैँ अन्तर्राष्ट्रिय कुराहरू गर्छौँ, अर्काको विषयमा प्रशंसा गर्छौँ, अर्काको विषयमा कुरा गर्छौँ, तर आफूले के गर्दैछु र मैले के परिवर्तन गरेँ, समाजको लागि के योगदान गरेँ भन्नेमा हामी कहिले पछि फर्केर हेर्ने बानी भएन। त्यसैले मैले के गर्न सक्छु?
गर्नुभयो, एकदमै हो। सुनिन्जी, जस्तो हामी धेरै युवाहरू देख्छौँ जो विभिन्न राजनैतिक दलमा आबद्ध भएका युवाहरू, तिनीहरूले अघि हामी कुरा गरे जस्तै विभिन्न कारणले त्यो राजनीतिमा लागेका हुन्छ। कसैले आफ्नो स्वार्थपूर्ति गर्नका लागि राजनीति गरेका हुन्छ, कसैले भोलि यो पार्टीमा लाग्यो भने चाहिँ मेरो भविष्य यहाँसम्म छ है भन्ने हिसाबमा त्यो पार्टीमा आबद्ध भएको चाहिँ हामीले देख्छौँ। अलिकति राजनीति भने त राजनीति सम्पूर्ण नीतिहरूको पनि नीति हो राजनीति भने चाहिँ। यो राजनीतिमा युवाहरूको संलग्नताको विषयमा अलि फरक तरिकाले बुझ्ने बेला होइन?
राजनीतिलाई मान्छेहरूले गलत तरिकाले व्याख्या गर्न गइरहेका छन्। वास्तवमा राजनीति भनेको स्वतन्त्र रूपले बिना स्वार्थ समाजको चाहिँ सेवा गर्छु भनेर हिँड्ने एउटा समूह हो। तर अहिले चाहिँ क्षणिक स्वार्थको लागि एउटा चाहिँ देशको सेवा, समाजको सेवा, एउटा चाहिँ दुःख पीडितमा परेकाहरूलाई सेवा गर्छु भन्दा पनि आफूले कसरी चाहिँ आफ्नो स्वार्थ लुट्न सकिन्छ, आफूले स्वार्थ कसरी चाहिँ प्राप्त गर्न सकिन्छ, त्यतातिर चाहिँ अलिकति गाइडेड भएको हो कि अलिकति चाहिँ त्यतातिर गइरहेको हो कि भन्ने चाहिँ भान हुन्छ। वास्तवमा राजनीति भनेर राजनीतिमा लागिसके पछाडि हो, राजनीतिमा पाउने भनेको आफ्नो एउटा चाहिँ क्षमताले आफ्नो काम गर्न सक्यो भने नाम कमाइन्छ, विभिन्न चाहिँ के अरे क्षेत्रमा चाहिँ विभिन्न कुराहरू चाहिँ बुझ्न सकिन्छ। तर मान्छेहरू चाहिँ राजनीतिमा हिँडिसकेपछि मैले केही न केही पाउनुपर्छ, जस्तै कमाउनको लागि, जस्तै अब अहिले मेरो सरकार छ, मैले चाहिँ केही जागिर खानुपर्छ, अहिले चाहिँ हाम्रो मान्छेलाई कहीँ के गर्नुपर्छ भन्ने एउटा चाहिँ गलत तरिकाले चाहिँ एउटा गइरहेको छ।
कमाउनको लागि भनौँ।
एकदम यो नकारात्मक कुरा हो जस्तो लाग्छ मलाई।
राजनीति गर्ने युवाहरू अलिकति अहिले हाम्रो राजनीतिको संस्कार कस्तो छ भने नि सोध्ने, यो राजनीतिमा हामीले आफ्नो परोपकारी कुराहरूलाई हेर्दैनौँ, जनताको लागि केन्द्रित गर्ने भनेर राजनीति गर्छौँ, तर जनताले नै वास्तवमा सबै कुरा दुःख पाइरहेका छन्। अलिकति जनता केन्द्रित, जनताको सेवा सुविधाको लागि त्यो किसिमको युवाहरूले त्यो ट्र्याकमा राजनीति गर्नु बेला होइन?
अब बिस्तारै हुने कुरा हो, सबै कुराहरू अब एकैचोटि हुन्छ भनेर त भन्न सकिँदैन। तर
तपाईँले आफ्नो सङ्गठनमा यो कामहरू त गर्न सक्नुहुन्छ नि।
होइन, सङ्गठनले गर्ने कुरा एउटा कुरा हुन्छ, तर विशेष गरेर के हो भने एउटा रुल्स कस्तो बन्छ, युवाहरू कतातिर मोटिभेट छन् होइन, कसरी चाहिँ एउटा केही व्यक्तिले सङ्गठनमा पनि कुनै व्यक्तिले मात्रै चाहेर हुँदैन, सबै खालको चाहिँ सङ्गठनमा सबै चाहिँ कुराहरूमा चाहिँ एउटा चाहिँ नकारात्मकतिर गइरहेको हुँदाखेरि त्यो कुराहरू गर्न अलिकति गाह्रो हुन्छ। तर के हो भने हामीले गर्दै आइरहेका छौँ, अब त्यसलाई चाहिँ परिणत गर्दैछौँ होइन, बिस्तारै हुँदै जाने कुरामा चाहिँ हामी ढुक्क छौँ कि अब त्यही अलिक नकारात्मक कुरालाई चाहिँ एउटा सुधार्नको लागि केही समय लाग्छ जस्तो लाग्छ।
सुनिन्, अब युवाहरूलाई लक्षित गरेर जस्तो केन्द्रबाट आउने आफ्नो पार्टीको अथवा आफ्नो आफ्नो सम्बन्धित पार्टीको कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर आम युवाहरूको लागि हामीले चाहिँ यो गरौँ भन्ने त्यस्ता कार्यक्रम तपाईँले गरिराख्नु भएको छ?
अहिले जिल्लामा खासै भन्दाखेरि अब युवाहरूको लक्षित भनेर त्यो अब हामी सङ्गठनभित्रमै अहिले हाम्रो सङ्गठनमै अब युवा मैत्री कसरी बनाउने होइन, युवाहरूलाई चाहिँ हरेक ठाउँमा चाहिँ कसरी चाहिँ सहभागिता गराउने, युवाहरूका चाहिँ कुराहरूलाई कसरी चाहिँ के अरे इस्टाब्लिस गर्ने भन्ने कुराहरू मात्र छ। र एउटा चाहिँ पार्टीको नीति नियममा भन्दा पनि अब हाम्रो त्यो आइरहेको छ होइन, हरेक ठाउँमा चाहिँ युवाहरूलाई चाहिँ यो कृषि कार्यमा चाहिँ के अरे कृषि क्षेत्रमा चाहिँ संलग्न गराउने होइन, एक गाउँ एक गाउँ एउटा एक कृषि चाहिँ के अरे उत्पादन क्षेत्र जस्ता चाहिँ कुराहरू आइरहेका छन् होइन, त्यसमा चाहिँ इन्भल्भ हुने केही साथीहरू चाहिँ लागिराख्नु पनि भएको छ होइन। त्यही भएर चाहिँ एउटा त्यस्तोतिर पनि गइरहेको छ जस्तो लाग्छ।
हामीले राष्ट्रिय राजनीतिदेखि जिल्ला स्तरको राजनीतिलाई हेऱ्यौँ भने नि सबै पदहरूमा चाहिँ अधिकांश राजनीतिज्ञहरूको एउटा उमेर एजको हिसाबमा बुढापाकाहरू नै हुनुहुन्छ। उहाँहरूले गर्न सक्नुहुन्न भन्ने मेरो तर्क चाहिँ होइन, तर अब हामीले अलिकति राजनीति गरिसकेपछि त्यो जिल्ला लेभलको, राष्ट्रिय लेभलको त्यो ठाउँमा भाग खोज्ने बेला पनि आएन।
सबैभन्दा मेन कुरो त्यो नै छ। अब चाहिँ के हो भने हो के एउटा चाहिँ पाएको एउटा चाहिँ उमेरको हिसाबले चाहिँ वृद्ध अथवा चाहिँ के अरे एउटा जेठो बाटोलाई मान्नुपर्ने अवश्य पनि हो। तर के हो भने जस्तै युवाहरू र एउटा चाहिँ एज ग्यापले गर्दाखेरि उनीहरूको कुरामा मिल्न सक्दैन होइन, जसको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ यहाँ जिल्लामा एउटा बन्छ, केन्द्रमा एउटा अर्को बन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ तालमेल नहुँदाखेरि पनि विकासका कामहरू चाहिँ कतिपय अवस्थामा चाहिँ अगाडि बढ्न सकेका छैनन्। त्यही भएर के हो भने अब युवा मैत्री हुनुपर्छ, हरेक क्षेत्रमा युवा मैत्री हुनुपर्छ। त्यसै गरेर हामीले आफ्नो ठाउँबाट चाहिँ के अरे आवाज उठाउन जरुरत छ र त्यही भएर नै अहिले पनि अब हाम्रो विभिन्न ठाउँमा चाहिँ हामीले अब चाहिँ एज ग्याप राखेर एजको चाहिँ के अरे कुरा राखेर एउटा चाहिँ एज पुगेका मान्छेहरूलाई बिदा गरेर त्यस्तै त्यस्तै ठाउँमा चाहिँ के अरे स्थापित गराउने र चाहिँ नयाँ युवाहरूलाई चाहिँ के अरे त्यो ठाउँमा चाहिँ पुर्याउने भन्ने कुराहरू चाहिँ चलिरहेको छ।
सुबिन, जस्तो हामी तपाईँले अघि भन्नुभयो, हामी दुवैजनाको कुरा सुनिसकेपछि पनि युवाहरू एक स्टेजमा गइसकेपछि पक्कै पनि कन्फ्युजनको बाटो हुन्छ। उसले एउटा क्षेत्रमा रोज्नको लागि सबैभन्दा ठुलो पछाडिको ब्याकग्राउन्ड भनेको चाहिँ आर्थिक कुरा नै हो।
हजुर,
युवाहरूलाई आर्थिक रूपमा सक्षम बनाउनको लागि र त्यो बन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ?
यो त एकदमै सही कुरो हो। कस्तो भने कुनै पनि फिल्डमा हामी अगाडि बढ्छौँ भने आर्थिक चाहिँ महत्त्वपूर्ण पाटो सबैमा हुन्छ। हामीले जुनसुकै चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरौँ, जुनसुकै उद्यम व्यवसाय गरौँ, त्यसमा आर्थिक पक्ष एकदम महत्त्वपूर्ण पाटो हो।
हजुर।
तर अहिलेको अवस्थामा के छ भने राज्यका थ्रु विभिन्न निकायबाट पनि यदि मैले केही उद्यम गर्न चाहन्छु भने त्यसमा राज्यले चाहिँ सहयोग गर्ने वातावरण पनि अहिले बनिरहेको अवस्था छ।
हजुर,
त्यसले गर्दाखेरि एकदम तपाईँले भन्नुभयो, आफ्नो चाहिँ जुन एउटा गोल, एउटा चाहिँ लक्ष्य हामीले निर्धारण गर्छौँ, त्यसलाई चाहिँ तपाईँको सफलता बनाउनको लागि आर्थिक पक्षले महत्त्वपूर्ण भूमिका त खेल्छ। त्यसलाई कसरी गर्ने भन्ने सवालमा चाहिँ अब हो, अब एउटा हिसाबले भन्ने हो भने तपाईँको चाहिँ नेपालमा जनसङ्ख्याको हिसाबमा अझै पनि तपाईँको 30-40% हाम्रो चाहिँ पिपुलहरू चाहिँ गरिबीको रेखामुनि छौँ।
एकदमै।
त्यसले गर्दाखेरि कुनै एउटा चाहिँ युवा साथीलाई, कुनै एउटा चाहिँ युवा उद्यमीलाई मैले यो खालको काम गर्छु भन्दाखेरि तपाईँको राज्यबाट चाहिँ यथेष्ट मात्रामा चाहिँ पर्याप्त मात्रामा तपाईँको आर्थिक स्रोतहरू र अन्य निकायहरूबाट, राज्यको अन्य निकायहरूबाट आर्थिक स्रोतहरू पर्याप्त मात्रामा पाइन्छ भन्ने अवस्था त छैन। तैपनि मैले यो विषयमा हरेस खानु हुँदैन भन्छु, किनभने एउटा आफूले लक्ष्य निर्धारण गरेर गइसकेपछि राज्यको कुनै स्रोतबाट आउने निकायहरूबाट त्यो खालको चाहिँ हामी चाहिँ सहयोगहरू लिएर अगाडि बढ्न सक्छौँ भने एउटा त्यो बाटो पनि गर्ने र तपाईँको अन्य विभिन्न चाहिँ तपाईँको चाहिँ निकायहरू छन्, अन्य विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग पनि हामीले चाहिँ तपाईँको सहयोगको चाहिँ हात फैलाउने हो भने त्यस्ता सहयोगहरू पक्कै पनि आउँछ, नआउने खालको बाटो पनि बन्दैन जस्तो लाग्छ मलाई।
हजुर। यो युवाहरू चाहिँ दुर्व्यसनीमा पनि फसिरहेको हुन्छ। तपाईँले एउटा स्टेजमा गएपछि युवाहरू दुर्व्यसनमा फस्ने समय पनि आउँछ। त्यति बेला चाहिँ हामीले त्यो दुर्व्यसनबाट रोक्नको लागि चाहिँ आफै पनि सचेत हुनुपर्छ र साथी सङ्गतको एउटा कुरा पनि हुन्छ।
सचेत हुनु पऱ्यो नि।
ती कुराहरूबाट हामीले कसरी बच्न सकिन्छ भने?
यस्तो यसमा त मैले अघि नै भने, तपाईँको चाहिँ जब हामीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ टिनेजर उमेरमा चाहिँ एउटा चाहिँ लक्ष्य निर्धारण गर्दै गर्छौँ, त्यसलाई एकदमै तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ लक्ष्यलाई चाहिँ प्राप्तिको लागि चाहिँ अब नेगेटिभ खालको चाहिँ वेमा यदि कतिपय चाहिँ साथीको सङ्गतको लैलैमा नेगेटिभ वेमा जाने खालको अवस्था आएको छ भने त्यो त आफूले चिन्न सक्नुपर्छ सबैभन्दा ठुलो कुरो। जो चाहिँ व्यक्ति हो त्यो व्यक्तिले चिनेको खण्डमा त्यसलाई हामीले चाहिँ पोजिटिभ बाटो चाहिँ अगाडि बढाउन सक्छौँ पक्कै पनि। त्यसरी चाहिँ नेगेटिभै पक्षमा चाहिँ त्यसरी चाहिँ हुन्छ तपाईँको समाजमा त त्यो खालको चाहिँ प्रक्रियामा दोहोऱ्याउने वा जानी नजानी अन्जानमा फस्न सक्ने अवस्थाहरू नै आउँछ, त्यसलाई हामीले चिन्न सक्नुपर्छ, चिनेर चाहिँ अगाडि बढ्न सक्छौँ।
अन्त त्यसैले जस्तो भर्खरै खेल क्षेत्रमा आबद्ध हुने युवाहरूको लागि चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ?
म विशेष गरी म्याग्दी जिल्लाका सम्पूर्ण युवाहरूलाई के अपिल गर्न चाहन्छु र जुन म्याग्दी जिल्लामा रहनुभएका सम्पूर्ण क्लबको नेतृत्व गरिरहनुभएका चाहिँ क्लब अध्यक्षज्यूहरूलाई म विशेष अपिल गर्न चाहन्छु। म यो रेडियो मार्फत उहाँहरूले जुनसुकै मेला पर्वको अवसरमा खेलकुद कार्यक्रमको आयोजना उहाँहरूले गरिरहनु भएको छ, यो खेलाडीहरूको लागि राज्यले खेलकुद प्रतियोगिताको आयोजना नगर्दा पनि क्लबका साथीहरू आयोजना गर्नुभएको छ। यसमा म विशेष धन्यवाद दिन चाहन्छु। तर आउँदा दिनहरूमा विगतका घटनाहरूलाई, विकृतिहरूलाई हामी हेरेर अब आउँदा दिनहरूमा उहाँहरूले नेपाल प्रहरीसँग अत्यन्तै अनिवार्य रूपमा समन्वय गरी खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि जुन रेफ्री बसिरहेको हुन्छ, रेफ्री बस्दाखेरि पनि रेफ्री पनि ढुक्क साथ बस्ने वातावरण बनाएर त्यो जुन खेलकुदको आयोजना गर्दाखेरि पुरस्कार ठुलो राख्ने भन्दा पनि खेलकुदलाई अत्यन्तै व्यवस्थित तरिकाले र रुल अनुसारको खेल खेलाउने वातावरणको सिर्जना गर्ने तरिकाले खेलकुदको कार्यक्रमको आयोजना गर्नको लागि पनि म उहाँलाई अपिल गर्न चाहन्छु। र म्याग्दी जिल्लाको हामी सम्पूर्ण युवाहरू जुनसुकै हामी राजनीतिक क्षेत्रमा हौँ, व्यावसायिक रूपमा हौँ, खेल क्षेत्रमा हौँ, हामी सञ्चार क्षेत्रमा हौँ, जुनसुकै क्षेत्रमा भएका युवाहरू र विभिन्न सङ्घ संस्थामा भएका हामी साथीहरू अब एकबद्ध हुन आवश्यक छ। यो जिल्ला भनेको अत्यन्तै सुन्दर जिल्ला हो म्याग्दी जिल्ला। पर्यटन क्षेत्रबाट पनि हामी यो जिल्लालाई चिन्न सक्छौँ, खेलकुद क्षेत्रबाट पनि यसलाई हामी चिन्न सक्छौँ र आउँदा दिनहरूमा हामी राजनीतिक क्षेत्रबाट पनि यो जिल्लालाई हामी अगाडि भएको हामी देख्न चाहन्छौँ र व्यावसायिक रूपले पनि अगाडि आएको भएको म देख्न चाहन्छु। अन्तमा जो जति युवाहरू हामी जुनसुकै हिसाबबाट पनि नेतृत्व गरिरहेका छौँ, आफ्नो ठाउँबाट सकारात्मक परिवर्तन गर्ने कुरामा अब हामी हिचकिचाउनु हुँदैन। जो जहाँ छौँ सकारात्मक परिवर्तनमा म्याग्दी जिल्लाका युवाहरू हामी एक ठाउँमा उभिन आवश्यकता छ भन्न म चाहन्छु।
सुनिल, हामी कार्यक्रमको एकदम अन्तमा छौँ होइन। अन्तमा हामी कुनै बेला राज्यलाई बेरोजगार भत्ता पनि माग्यौँ होइन, कुनै बेला हामी यो देशमा केही गर्न सकेन। हामी अहिले पनि अघि भने जस्तै धेरै युवाहरू विदेश गइरहेका छन्। हामी अब यही देशमा बसेर यहीँ पसिना बगाएर यो देशलाई समृद्धि बनाउनको लागि चाहिँ आफ्नो ठाउँबाट चाहिँ के गर्न सकिन्छ, तपाईँको सुझाव चाहिँ के रहन्छ?
अब बिस्तारै अहिले हाम्रो देश नेपालमा युवा मैत्री कार्यक्रमहरू बिस्तारै पहिलाको भन्दा धेरै कुराहरू आइरहेको छ। जस्तै म के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा एउटा चाहिँ कृषिको एकदमै बढी चाहिँ सम्भाव्यता देख्छु म। त्यही भएर सबै युवाहरूलाई म के भन्न चाहन्छु भने विदेशमा गएर 15-20 घन्टा काम गर्नु र नेपालमा चाहिँ 8-10 घन्टा आफ्नै के अरे परिवारसँग होइन मिठो मसिनो खाएर आफ्नै साथीभाइसँग आफ्नै ठाउँमा पसिना बगाउँदाखेरि नै उत्तम हुन्छ जस्तो लाग्छ। किनकि विदेशमा गइसके पछाडि चाहिँ एउटा बिरामी हुँदाखेरि पनि जानु पऱ्यो, बिरामी नहुँदाखेरि पनि जानु पऱ्यो, तर कम्तीमा चाहिँ आफ्नै ठाउँमा आफ्नै आफ्नै जान परिवारसित बसेर चाहिँ त्यहाँ दिने समय यहाँ दियो भने हामी नेपालमै के गर्न सक्छौँ, हामी आफ्नै ठाउँमा के गर्न सक्छौँ भन्न चाहन्छु।
सुन्ने, हामी यही देशमा चाहिँ के गर्न सकिन्छ नि होइन?
सकिन्छ पक्कै। अघि मैले सुरुमा पनि भनेको थिएँ, वास्तवमा हामी युवा जस्ता छौँ हाम्रो समाज त्यस्तै बन्ने हो। हाम्रो तपाईँको चाहिँ देशभरिका युवाहरू जस्ता छौँ हाम्रो देश त्यस्तै बन्ने हो वास्तवमा। त्यसैले मैले हामी युवाहरू अघि नै तेजेन्द्र भाइले भन्नुभयो, अघि नै चाहिँ हाम्रो सुरिन भाइले भन्नुभयो, हामी युवाहरू जुनसुकै तपाईँको चाहिँ ठाउँमा हौँ, जुनसुकै पेसा व्यवसायमा हौँ, जुनसुकै क्षेत्रमा होस्, तर हामी जुन जुन फिल्डमा चाहिँ हामीले नेतृत्व गरेर हिँडिरहेका छौँ, त्यसमा चाहिँ विभिन्न फिल्डमा चाहिँ हामी हिँडिरहेका छौँ, त्यहाँ भएको साथीहरूले एउटा पोजिटिभ थिङ, एउटा चाहिँ सकारात्मक चाहिँ एउटा चाहिँ सोचाइ सधैँ गराउनु पर्यो। र कमसेकम सम्पूर्ण कुरा राज्यले गरेर चाहिँ साध्य हुँदैन। कुनै पनि ठाउँमा विकास गर्ने हो भने युवाहरूले कमसेकम राज्यले गर्ने क्षेत्रमा राज्यले गर्छ, राज्यको निकायहरूले गर्छ, तर यो समाजमा यो देशमा चाहिँ केही परिवर्तन गर्नु छ, केही युवाहरू सकारात्मक दिशाले अगाडि बढ्नु छ भने हामी जुन जस्तो जे अवस्थामा छौँ, आफ्नो व्यापार व्यवसाय गर्दैछौँ भने व्यापार व्यवसायमा पनि आफ्नो नैतिकवान बन्न सकौँ। कुन कुनै खेलकुद क्षेत्रमा छौँ भने खेलकुद क्षेत्रमा पनि तपाईँको एउटा चाहिँ अनुशासनपूर्वक चाहिँ खेललाई अगाडि बढाउन सकौँ। जुन फिल्डमा छौँ हामी राजनीतिक फिल्डमा छौँ भने राजनीतिक फिल्डमा पनि कमसेकम एउटा नैतिकता, इमान्दारिता भन्ने हुन्छ, त्यसलाई चाहिँ प्रदर्शन गर्न सक्यौँ। यो गरेको खण्डमा युवाहरूले हाम्रो देशलाई हामीले चाहिँ सकारात्मक तरिकाले तपाईँको चाहिँ एउटा चाहिँ पोजिटिभनेसमा चाहिँ हामीले देशलाई अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
यो बहसलाई म यहीँ टुङ्ग्याउँछु। हामी समाज रूपान्तरणका लागि हाम्रो युवाहरूको भूमिकाको विषयमा कुराकानी गऱ्यौँ। व्यस्त समयका बावजुद पनि यहाँहरू आइदिनु भयो, तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामी कुराकानी गऱ्यौँ आजको सरोकारमा रहेर समाज रूपान्तरण र सकारात्मक परिवर्तनका विषयमा तीनजना युवाहरूसँग कुराकानी गऱ्यौँ। म्याग्दी जेसिसका निवर्तमान पूर्व अध्यक्ष एवं लायन्स क्लब अफ बेनी सिटीका अध्यक्ष सुबिन श्रेष्ठ, त्यस्तै गरी जिल्ला भलिबल सङ्घका उपाध्यक्ष तेजेन्द्र बानिया र अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य सुदिन पौडेलसँग। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।